एउटा गाउँमा के छिमेकी छिमेकीको दिदी बहिनीले कुरा गरिरहेछ, दिदी बहिनी कुरा गर्दै रहेछ क्या। दिदीले भने, छिमेकी दिदीले भनेछ, बहिनी त्यो गुरुले भनेको काँडाले तिम्रो इम्युनिटी कति बढ्यो, इम्युनिटी भने आफ्नो शारीरिक शक्ति कति बढ्यो भनेर सोधेछ। अनि त्यो छिमेकी बहिनीले भनेछ, बढ्यो नि दिदी, धेरै बढ्यो। पहिले त हामी दुई बिच 5 मिनटको लडाइँमा नै यो सास फुलेर आउँथ्यो, अहिले त हामी घन्टौँसम्म आरामले लडाइँ गर्न सक्छौँ। एक दिन क्या हर्के हस्याङ र फस्याङ हस्याङ र फस्याङ दगुर्दै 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 घर आएर हतारमा हतारमा आमालाई भनेछ, ए आमा तयार हुनुहोस् तयार हुनुहोस् भनेछ। अनि किन तयार हुनु भनेछ आमाले। अनि हर्केको पाला, मलाई त्यो केटीको मान्छेहरू मलाई हेर्न आउँदैछ क्या, तयार हुनुहोस् भनेछ। अनि बाउचैले भनेछ, कसले भने तँलाई भनेछ। अनि हर्केको पाला, अरे म त्यहाँ छिमेकी सुनितालाई जिस्क्याइरहेको थिएँ। अनि उसको बुवाले भन्नुभयो, हेरौँला तँलाई। केटीहरू क्या ग्रुपमा बसेको केटीहरूलाई जिस्काइदिनु पर्छ कि, ग्रुप भन्नाले धेरैजना एकै ठाउँमा जम्मा भएर बसेको केटीहरूको ग्रुपलाई चाहिँ त्यहाँनिर जिस्काइदिनु पर्छ कि। अनि त्यहाँनिर सबभन्दा नराम्री केटी चाहिँ जुरुक्क उठेर बोल्न थाल्छ अरे कि, मुर्दा तेरो घरमा दिदीबहिनी छैन, अर्कालाई यहाँ जिस्क्याउँछस्। खास गरी क्या लोग्ने मान्छेहरू भन्छन् नि, खुट्टा भए जुत्ता कति कति, खुट्टा भए जुत्ता हजारौँ भेटिन्छ भनेर भन्छ नि। ल हेर्नुहोस् त, हेर्नुहोस् त, त्यो मान्छे आफ्नै जुत्ता नभेटाएर हैरान छ। हेर्नुहोस्। स्कुलमा क्या, स्कुलमा विद्यार्थीले एउटा सरलाई सोधेछ क्या, सर नेपाली र अङ्ग्रेजीमा सबैजना गफ गर्छन् तर गणितमा चाहिँ गफ गर्दैन, किन हो सर भनेर भनेछ। सरको पालो सन्कार रहेछ सर पनि, ज्यादा त 3 दुने 7, 7 दुने 15 नबोल, 9 माइनस 2 बराबर 11 बनाइदिउँला नि, अरू ज्यादा कराइस् भनेदेखि 32वटाको 32वटा निकालिदिन्छु नि म। अनि विद्यार्थीले हो रहेछ सर, हो रहेछ, अब सम्झे, अब बुझेँ। हेर्नुहोस् है, जिन्दगीमा लभ भन्ने कुरो धेरैसँग गरियो के, धेरैसँग गरियो, धेरै किसिमको अनुभवहरू प्राप्त भयो। एकपल्ट भट्टी वाल्नीसँग लभ परेको थियो। अनि मैले भने, भट्टी वाल्नी भनेको भट्टी वाल्नी हो, तिम्रो र मेरो प्रेम सम्बन्ध सधैँ उच्च राख्नुपर्छ भनेर मैले एकदम भावुक रूपमा भनेको। अगाडिपट्टि रक्सी खाने त्यसको बुढो परेछ। मलाई त कठालो समातेर यति माथि यति माथि पुर्याएर छोडिदियो कि 6 दिनसम्म रक्सी खाने केटाहरूको अगाडि फरिया लाएर नाच नचाइदियो। अनि त्यसपछि मेरो लभ पर्यो ब्याङ्कवालीसँग। अनि माया भनेको माया नै हो भनेर हातमा एउटा फुल लिएर घस्रिँदै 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 गएँ ब्याङ्कमा। मैले फुल यसो अगाडि दिँदै भने, हाई डार्लिङ, म तिम्रो सिउँदो भर्न चाहन्छु भनेर भनेको। त्यसले त के भने, सिउँदो भर्दै गरौँला, अहिले चाहिँ टोकन लिएर लाइनमा बसेर भौचर भर्दै गर्नु। त्यहाँ पनि भएन, मलाई तेरो माया साया चाहिँदैन भनेर मेरो पाला त्यहाँबाट नै हिँडेँ। अनि त्यसपछि मेरो लभ पर्यो सरकारी कर्मचारीसँग।
अनि एक दिन उसलाई मैले लौ माया, लौ जाउँ होटेलमा, रुम बुक गरेर उतै बसौँ, उतै खाउँ, एक रात उतै रमाइलो गरौँ भनेर मेरो पालो होटेलमा लिएर गएको। होटेल त उसैले बुक गर्छिन्, एकैचोटि 6वटा रुम बुक गर्छन्। अनि मैले भने, होइन माया, तिमीले हामी दुईजना छौँ, अनि 6-6वटा रुम किन बुक गर्नु पर्यो भनेर भनेको। तपाईँ एक सिधै मेरो कोठामा कहाँ आउन पाइन्छ, पहिले 104मा जानु, 105मा जानु, 106मा जानु, त्यसपछि मेरो कोठामा आउनु पो भन्छ। लु त्यहाँ पनि नसकिने भयो भनेर मेरो पालो भागेको थिएँ। त्यो 6-6वटा रुममा त्यो 6-6वटा अरू को को बसे थाहा भएन। एउटा स्कुलमा क्या सरले पढाइरहेको थियो, त्यो पढाइरहेको बेलामा विद्यार्थीहरूले सरको तल प्यान्टको चेन खुल्लै भएको देखेछ क्या। अनि त्यहाँ विद्यार्थी केटीहरू मुख छोपी छोपी खितिति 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 हाँस्दै रहेछ। अनि त्यो हाँसेर देखेर अनि सर रिसाउँदै भनेछ, पढ्ने बेलामा पढाउने बेलामा हल्ला गर्छस्, किन हाँसेको खितिति खितिति हाँस, अहिले म फेरि बाहिर निकालेर देखाइदिन्छु उनीलाई। सरले त सोच्नु भएको हो हल्ला गर्ने विद्यार्थीलाई क्लासबाट बाहिर निकालिदिन्छु भन्नुभएको हो, तर विद्यार्थीहरूको नजर र दिमागमा चाहिँ जुन देख्यो नि विद्यार्थीहरूले त्यो देखेको ठाउँबाट निकालेर देखाइदिन्छु भनेर भन्ने सोचियो क्या त्यहाँ। हाम्रो गाउँघरमा क्या खेत बारीहरूमा बाली नालीमा अत्यधिक चरा मुसाहरू लाग्छ नि, त्यसलाई तर्साउनको लागि लुगा कपडाको हामी मान्छे जस्तै मूर्ति जस्तो बनाएर राख्ने चलन छ नि, त्यसलाई पुत्ला भनिन्छ। त्यो पुत्लालाई राखेपछि चराचुरुङ्गी हतपत आउँदैन त्यहाँ मान्छे छ भनेर। त्यसरी एउटा किसानले त्यो आफ्नो बाली जोगाउनको लागि पुत्ला गाडेर राखेको रहेछ। अनि पर रुखमा बसेको एक जोडी काग एक आपसमा गफ गर्दै भनेछ, अनि एउटाले भनेछ, ए हेर हेर, त्यो के त्यो मान्छे हो? अनि अर्को कागले भनेछ, होइन नि यार, त्यो त हामीलाई डर देखाउनलाई, हामीलाई तर्साउनको लागि राखेको पुत्ला हो क्या, पुत्ला भनेछ। अनि अर्को कागले भनेछ, होइन तिमीलाई कसरी थाहा भयो है भनेछ। अनि अर्को कागले भनेछ फेरि, किनकि त्यसको हातमा मोबाइल छैन नि। एउटा हर्के भन्ने केटा खुब जुवा तास खेल्दो रहेछ क्या, जुवा तास असाध्यै खेल्ने, दैनिक जुवा तास खेल्ने। एक दिन उसको बुवाले उसलाई सम्झाउँदै भनेछ, हेर छोरा, यो जुवा तास भन्ने कुरो कहिले खेल्दै नखेल्नु, यो जुवा तास आज जितिन्छ भोलि हार्छ, पर्सि जितिन्छ त्यसको भोलिपल्ट फेरि हार्छ, त्यसैले यो जुवा तास कहिले खेल्दै नखेल्नु भनेर भनेछ। अनि हर्केको पालो, हस् बुवा, मैले सबै कुरा बुझेँ, यो जुवा तास भन्ने कुरो त एक दिन छोडेर खेल्नुपर्ने रहेछ है। एउटा घरमा के लोग्ने चाहिँ बाहिरबाट आएको हुन्छ घरमा, घरमा छिर्नु बित्तिकै स्वास्नीले भन्छ, हे भगवान, तपाईँको टाउकोबाट रगत बगिरहेको छ, के भयो तपाईँलाई भनेछ। अनि लोग्ने चाहिँले भनेछ, आउँदा आउँदै बाटोमा मेरो एउटा साथीले इँटाले हान्यो भनेछ। अनि स्वास्नीले भनेछ, तपाईँले पनि हान्नु पर्थ्यो नि, त्यतिखेर तपाईँको हातमा के थियो त नि भनेर स्वास्नीले भनेछ। अनि लोग्ने चाहिँले भनेछ, त्यतिखेर मेरो हातमा त्यही साथीको स्वास्नीको हात थियो कि। अनि त्यसपछि त त्यो स्वास्नीले पनि फेरि इँटाले हानेछ टाउकोमा अर्कोपट्टिबाट, बुढो हस्पिटलमा।